स्वागत छ। यहाँ विभिन्न मिडियाबाट एकै साथ हेर्दै हुनुहुन्छ। यति बेला हामीसँग चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ। आज हामी समाजमा पछिल्लो समय कान्तिपुर टेलिभिजनमा दिइएको एउटा अन्तर्वार्ता निकै भाइरल भइरहेछ, निकै विवादित पनि बनिरहेछ, पापाकी परिवारलाई गालीको वर्षा पनि भइरहेछ। यही विषयमा आज विशेष चर्चा कुराकानी गर्दैछौँ आज हामी। नमस्ते सर, स्वागत छ यहाँलाई।
सम्पूर्ण मिडियामा नमस्ते। म कलाकार जयकिशन बस्नेत।
हजुर, अब तपाईँले हिजो पनि भन्दै हुनुहुन्थ्यो पापाकी परी भनेर सम्बोधन गर्दै हुनुहुन्थ्यो, तपाईँकै भाषा मैले सापट्टि लिएर भने।
पापाकी परी भन्नुहुन्न, यिनीहरू पापाकी परी होइन, यिनीहरू च्याउँकी ग्याङ हो। मैले हिजोबाट नयाँ नामाकरण गरिदिइसकेँ। म न्वारन गर्नलाई एकदम खप्पिस मान्छे। पहिला खौटे भन्ने पनि मैले न्वारन गर्दै हो होइन, फतौरी पनि मैले नामाकरण गर्दै हो, चुल्ठे अङ्कल मैले नामाकरण गरे हो।
हजुर,
र यिनीहरू यो तिनजना पापाकी परी होइन, पापाकी परी भनेको होइन, बाउको प्यारी छोरी भनेको हो नि त। कहाँ यस्तो यो अराजक मान्छेहरूलाई पापाकी परी भनेर त्यो नभनौँ न, यिनीहरू च्याउँकी ग्याङ हो। च्याउँकी भनेर के भनेर सोध्ला हो होइन, च्याउँकी भने मेरो एकजना पहिला च्याउँकी भने एकजना मेरो साथी थियो होइन, साथी थियो अलि अगाडिको कुरो होइन।
ठ्याक्कै कस्तो हो बुझ्ने भाषामा भन्दैन पर्छ हामीले।
च्याउँकी म एकजना केटी मान्छे थियो होइन, उसको नाम दियो, त्यो उसलाई च्याउँकी किन भनिन्थ्यो त्यो चाहिँ म खुलाउँदिनँ होइन। जो यिनीहरू पापाकी परी होइन कि, यिनीहरू च्याउँकी ग्याङ हो, जसले होइन आफू भाइरल हुनको लागि अरूहरूलाई कहीँ भने एकजना होइन, दुईजना होइन, तिनजना,
सर, आफू भाइरल हुनलाई हो त यो त यस्तो चाहिँ नभन्नुहोस् है।
अर्को पनि छ। अर्को मैले एउटा चिज पत्ता लगाएर आएको छु होइन, आफै मात्र होइन अरू पनि छ। यिनीहरू आफू भाइरल हुनुको लागि होइन एकजना होइन, दुईजना होइन, तिनजना होइन, चारजना होइन, पाँचजना होइन, कतिलाई बुझेका छन्। ल हेर्नुहोस्, नाम गरिदिन्छु: अनमोल केसी, जसिता गुरुङ, पल शाह, पूजा शर्मा म होइन, अरू को को छ अझ त्यसमा के अरे थुप्रै मान्छेहरू, अर्को के अरे अस्मी श्रेष्ठ भन्ने मिस नेपाल, कतिजनालाई बुझेका छन् क्या यिनीहरूले होइन। अनि यिनीहरू यो अनि भाइरल यिनीहरू आफू यिनीहरू तिनजना मात्र भाइरल हुन होइन रहेछ क्या। मैले यसो विचार गर्दै गएँ होइन, यो जुन टेलिभिजनमा त्यो प्रोग्राम आयो नि त्यो त फ्लप भइसकेको थियो। अहिले टेलिभिजन कसले हेर्नु होइन, अहिले कसले टेलिभिजन हेर्नु? अनि यो फ्लप भइसकेको टेलिभिजनलाई उठाउन के गर्ने भन्दाखेरि यी पापाकी परी थुक्क मेरो जिब्रो च्याउँकी ग्याङ, च्याउँकी ग्याङलाई ल्याएर टेलिभिजन उठ्छ कि दर्शक माझ पुगिन्छ कि भनेर गएर नबन्दै पुग्नु चाहिँ पुग्यो। जस्तै it's my so Suraj Singh ठकुरीले कति मजाले, कति सभ्य अनि कति भव्य रूपमा चलाउँथ्यो होइन,
हो, उहाँले छोडेको करिब 7-8 महिना भइसकेको थियो।
तर उसले सभ्य रूपमा चलाउँदाखेरि यत्रो भ्युज त आउँदैन थियो। अनि जुन यो टेलिभिजनवालाहरूले र यी च्याउँकी ग्याङहरूले जे गरे यिनीहरू आफ्नो काममा चाहिँ सफल भयो क्या। किनभने एक्कासी it's my सोमा अहिले त 1 मिलियन पुग्न लागिसक्यो होइन। अनि यिनीहरूको यो प्लानिङ
होइन सर, कान्तिपुर टेलिभिजनले एउटा सो चलाउनुको लागि यत्रो फन्डा गर्छ त तपाईँ यस्तो?
गर्छ नि, यो प्रोग्राम चलाउनको लागि मात्रै होइन, यहाँ टेलिभिजनवालाहरूले पत्रकारहरूले कतिको ब्ल्याकमेलिङ गरिन्छ, कति काला बजारिया गर्छन् भने मार्केटमा आइरहेछ त। दुर्गा प्रसाईको इन्टरभ्यू हेर्नुपर्छ, उसले ठाउँ ठाउँमा फिल्म देखाइदिरहेको हुन्छ त पर्दामा जनताहरूको माझमा। यो टेलिभिजन डुबिसकेको टेलिभिजन चलाउँछ। जस्तै अहिले मैले भन्दै थिएँ सुरज सिंह ठकुरीले कति सभ्य रूपमा चलाउँथ्यो, भव्य रूपमा चलाउँथ्यो, उसले चलाएको प्रोग्राममा चाहिँ 1 लाख 1.5 लाख रुपियाँ रे सरी भ्युज आउँथ्यो होइन।
हो,
त्यही प्रोग्राम यो च्याउँकी ग्याङमा आएपछि अहिले होइन 1 मिलियन पुग्न लाग्यो। जताततै टिकटक, फेसबुक, इन्स्टाग्राम जहाँ तै यो प्रोग्रामको चर्चा यिनीहरूले गर्नु खोजेको त्यही हो। के भन्दा कान्तिपुर टिभी, कान्तिपुर टिभी, च्याउँकी ग्याङ सब आइरहेछ नि त। यो सबै आफ्नो
त्यसो भए यो के ग्रान्ड डिजाइनमा पैसा लिएर बनाएको यो विज्ञापन हो?
यो पहिला पहिला खेलाडीहरूले म्याच फिक्सिङ गर्छ भनेर हामीले देश विदेशमा सुन्छौँ नि, म्याच फिक्सिङ कलाकारहरूले के अरे पनि यहाँ अहिले म्याच फिक्सिङ नहुनेलाई होइन प्रोग्राम फिक्सिङ।
हो
जसरी खेलाडीहरूले पैसा खाएर क्रिकेटमा फुटबलमा होइन त्यो बिचौलियाहरू त्यो हुन्छ नि, त्यो पैसा हाल्ने मान्छेहरू उनीहरूले भनेअनुसारको रिजल्ट दिन्छन् नि। अझ विशेष गरी क्रिकेटतिर नि बढी हुन्छ अरे, फुटबलतिर बढी हुन्छ। त्यस्तै यो प्रोग्राम फिक्सिङ हो। नत्र त्यत्रो नेपालको एकदम चलेका नायिकाहरू नि त्यो दुईटा च्याउँकी, तिनीहरूको बुद्धि छैन र पढे लेखेका पनि छन्।
हो,
त्यो प्रोग्राम हेर्दा नि इङ्ग्लिस फरेर बोलिरहेको थिए नेपालीहरूलाई।
आधी भन्दा धेरै त इङ्ग्लिसमै कुराकानी भएको छ त्यहाँ।
कहाँ आधी 95% इङ्ग्लिसमा थियो, 5% स्वस्तिमा खड्काले चाहिँ अलिअलि नेपाली बोल्दा थियो। अरू दुईटा च्याउँकी त इङ्ग्लिसमै हो। फिल्म खेल्छन् नेपालीहरूको लागि, प्रोग्राममा जान्छन् नेपालीहरूको लागि, बोल्छन् गाईखानी भाषा, ठुलो वहीँ भन्ठाने होला। इङ्ग्लिस बोल्दैमा कोही नायिका बन्दैन, इङ्ग्लिसमा कुरा काट्दैमा कोही महान बन्दैन भन्ने कुरा यहाँबाट प्रमाणित भइसकेको छ। किनभने यो म्याच फिक्सिङ हो क्या, नत्र भने होइन सेक्स मनपर्छ कि फुड भन्दाखेरि खाँदा खाँदा यो सेक्स भन्छन्, यो सबै होइन के गर्दाखेरि चाहिँ मान्छेहरूले त्यो ट्रिगर गर्छन्, त्यहाँ कहाँनिर ट्रिगर हुन्छन् भने उनीहरूले पोइन्ट पोइन्ट यो सबै पहिलादेखि प्लानिङबाट भइरहेछ कि यो।
Pre planning.
त्यही हो, सुरज सिंह ठकुरी जस्तो मान्छेलाई किन हटाइयो नत्र त्यहाँबाट कान्तिपुर टेलिभिजनले, उसले राम्रै चलाइरहेको थियो। सुरज सिंह ठकुरी नहुँदो त अहिलेसम्म कान्तिपुर कान्तिपुर हुँदैन थियो, किनभने कल कान्तिपुर भन्नेले जुन एउटा हाइप ल्याएको थियो नि सुरज सिंह ठकुरीले गर्दा ल्यायो, it's my so पनि हाइप ल्याएको थियो नि सुरज सिंह ठकुरीले गर्दा ल्यायो।
जस्तो केही समय अगाडि मात्रै
तर अहिले होइन सुरज सिंह ठकुरीलाई हटाएर एउटा च्याउकी ल्यायो, अनि अर्को दुईटा त्यो च्याउकीले अर्को दुईटा च्याउकीले ल्यायो। जस्तै उनीहरूले भनेको छ नि त्यो प्रोग्राम हेर्दै पनि थाहा हुन्छ क्या। अब अनमोल केसीको बारेमा नि बोलिरहेको छ, जसिता गुरुङको बारेमा नि बोलेको छ, प्रदीप खड्काको बारेमा नि बोलेको छ, पल शाहको बारेमा नि बोलेको छ, पूजा शर्माको बारेमा पनि बोलेको छ। भने मतलब के हो भने होइन, जो जो को को अहिले चर्चामा छ, को को हिट छन्, यिनीहरूले पहिला लिस्ट बनाए।
ए
अनमोल केसी, प्रदीप खड्का, पल शाह तिनैको नाम आयो होइन। अहिलेको सुपरस्टार को नयाँ पुस्ताको यही तिनजना होइन, तिनजना।
तिनजना हो।
अब नायिकाहरूमा को को? स्वस्तिमा खड्का, साम्राज्ञी, पूजा शर्मा, यो तिनवटा होइन। पूजा शर्माको नाम आयो, दुईटा त सधैँ थिए त्यहाँ, ती तिनवटा हिरो हिरोइन आयो।
जसिताको पनि आयो,
त्यही त भन्दैछु, पहिला चलिरहेको ती तिनजना आयो। अनि अब अहिले लेटेस्ट चलिरहेको फर्की फर्कीबाट जसिता गुरुङ, जसिता गुरुङलाई पनि ल्यायो।
जसिता र अनमोल केसीको जोडी
अनि यतिले पनि नपुगेर उनीहरूले कसलाई ल्यायो? मिस नेपाल पनि मुछ्यो, अस्मित श्रेष्ठ। अनि यिनीहरूको सबै प्री प्लानिङ हो क्या। अनि यिनीहरूको कि पल शाहका फ्यानहरूले यो हङ्गामा मचाउँछन्, कि अनमोल केसीकोले मचाउँछन्, कि प्रदीप खड्काले मचाउँछन्, कि जसिताकोले मचाउँछन्। यिनीहरूले होइन एउटा प्रोग्राम चलाउन, एउटा टेलिभिजन चलाउनको लागि होइन फिक्सिङ गरेको प्रोग्राम हो, नत्र भने होइन फ्याट्ट फ्याट्ट जवाब दिन्छ। एउटा सानो बच्चाले नै यस्तो जवाब दिँदैन, दियो भने एउटा दिमाग खुस्या मान्छेले दिएला क्या।
हो।
यी तिनजना छेउ कि दिमाग खुसेका जस्तो लाग्दैन, इङ्ग्लिस त फरर बोलिरहेछन् होइन।
जस्तो केही समय अगाडि अभिनेता पल शाहले वाट्सएप फिल्ममा एउटा अन्तर्वार्ता दिनुभएको थियो।
यो
त्यही अन्तर्वार्ताको कारण सन्दीप छेत्रीलाई पनि कार्यक्रमबाट निकालियो र कार्यक्रम पनि बन्द गरियो र डिलिट गरियो।
निकालियो।
तर अहिले चाहिँ यसरी विवाद भइरहेछ यो कार्यक्रमको। न कान्तिपुरले कार्यक्रम बन्द गरेको छ, न कन्टेन्ट डिलिट गरेको छ। यो के भइरहेछ यो?
यो के भइरहेको छ नि, दुर्गा प्रसादले भन्छ नि यहाँ के अरे डलरेहरू के केहरूको संलग्नता हुन्छ भन्छ नि। पल शाहको कुरा हो, म यो कुरामा आउँदै थिएँ। पल शाह र सन्दीप छेत्रीको प्रोग्राममा खास केही पनि थिएन, जेलको अनुभव पल शाहले सुनाएको थियो।
हो हो,
जेलको अनुभव सुनाउन नपाउनु यो लोकतन्त्र गणतन्त्रमा।
यस्तो
तर त्यो प्रोग्राम किन डिलिट गर्यो? किनभने होइन पल शाहलाई फसाउनको लागि डलरे सङ्घ संस्थाहरू लागेको थियो क्या, बलात्कारको आरोपमा फसाउनलाई। अनि त्यही पल शाह कान्तिपुर टेलिभिजनमा गएर इन्टरभ्यू दियो, इन्टरभ्यू सबले मन परायो, हिट भयो। के गर्दाखेरि अनि के गर्ने भन्दाखेरि कान्तिपुरले हटाइदियो, सन्दीप छेत्रीलाई हटायो। सन्दीप छेत्रीले त हटाउने होइन, मैले त राजीनामा दिएन भनेर पहिलाको इन्टरभ्यू नै बोलाएको थिएँ नि, तिमीलाई बनाएको थिएँ मैले। त्यो प्रोग्राममा के नै गलत थियो? नेपालको जेल कस्तो हुन्छ भने थाहा छैन र हामीलाई, उसले अनुभव बताएको हो, जे जे भएको थियो त्यही त्यही भन्यो।
त्यो त अनुभव बताएको हो पल शाहले। तर यहाँ चाहिँ व्यक्तिगत जीवनमा गएर हेर्नु त।
तर एउटा जेलको अनुभव, त्यो पल शाहको इन्टरभ्यू हेरेर बरु होइन जेलहरू सुध्रिन्थ्यो होला क्या। ए हाम्रो टोयलेटहरू यस्तो फोहोर थियो, अथवा पुलिसको प्रहरी कस्टडीहरू त्यही पल शाहको इन्टरभ्यू हेरेपछि सफा गर्न थाले अरे, मैले सुनेको छु, प्रहरी साथीहरूले मलाई भनेको छ होइन। अनि त्यस्तो एउटा के अरे एउटा के भन्छ त्यसलाई सन्देशमूलक इन्टरभ्यू चाहिँ यिनीहरूले होइन डलरेहरूले भनेको आधारमा प्रोग्राम नै हटाउने। यहाँ त होइन व्यक्तिगत लान्छना लगाइरहेछ, एकजनालाई होइन, दुईजनालाई होइन, कैयौँ मान्छेलाई। यो प्रोग्राम चाहिँ किन नहटाउने? म त अहिले अझ हेर्दै थिएँ ऋषि धमलाको एड आउनु थाल्यो टेलर अर्को यही प्रोग्रामको। ऋषि धमलाले फेरि त्यहाँ गएर होइन यस्तो विवादमा तर्सिनुहुन्न त्यो हाम्रो अर्को च्याउकीलाई, विवादमा जो मान्छे अलिक चर्चित हुन्छ, जसलाई बढी मन पराइएको हुन्छ त्यो विवादमा आउँछ भनेर दिइरहेको छ अहिले टेलरमा। के भन्यो फेरि ऋषि धमलाजीले?
ए फेरि अर्को एपिसोड आउन लागिसक्यो त्यसो
टेलर आइसक्यो। ऋषि धमलाजी राम्रो पत्रकार हो, मैले राजनीति क्षेत्रको महापत्रकार भनेर जहिले पनि भन्थेँ। अब हामीले टेलर मात्र हेरेका छौँ होइन, आज आउँछ कि भोलि आउँछ, पुरै प्रोग्राम हेरेर यो बारेमा पनि बोल्नु होला। ऋषि धमला साँच्चीकै महापत्रकार हो कि काजु पत्रकार हो भन्ने कुरो होइन, त्यो इन्टरभ्यू हेरेर थाहा हुन्छ क्या। अनि एउटा महेन्द्रले एकदम राम्रो कुरा उठायो, पल शाह र सन्दीप छेत्रीको इन्टरभ्यू हटाउने यही कान्तिपुर टिभी होइन।
हो।
अनि यो प्रोग्राम चाहिँ किन नहटाएको भने मतलब यो प्रोग्राम फिक्सिङ थियो, टेलिभिजनलाई माथि उठाउनको लागि, टेलिभिजनकै दर्शक पनि बढाउनको लागि र कान्तिपुर टेलिभिजनको युट्युबमा भ्युज बढाउनको लागि।
लाखौँ पे गरिएको हो त साम्राज्ञी र स्वस्तिमालाई।
त्यो त मलाई थाहा छैन होइन, उनीहरू दुईजनाले पनि यत्तिकै नै यो भनेन होला, किनभने होइन मैले भनिहालेँ नि उनीहरूले होइन गल्ती भयो भन्ने यो ठाउँ नै छैन क्या, एक ठाउँ होइन, दुई ठाउँ होइन, ठाउँ ठाउँमा उनीहरूले त्यो बोलेको छ भनेपछि होइन यो सबै होइन फिक्सिङ प्रोग्राम हो। यो उनीहरूले जुन भनेको छ नि, जस्तै जसिता गुरुङलाई दोष लाग्छ, उनले तिनजना हिरोसँग काम गर्यो, तिनैजना उसको नाठो भनेर लगाइदियो, अनमोल केसी, प्रदीप खड्का, धीरज मगर।
हो, धीरज
मैले नाठो भन्दाखेरि विश्राम आछ, मेरो दर्शकहरूलाई बुझ्छ कि होइन जयकिशनले ठेटी भाषा बोल्छ भनेर, अब बोयफ्रेन्डको नाठो त हो नि होइन, उसले जोसँग काम गर्यो त्यसलाई नाठो यिनीहरूले भन्छ भने होइन। त्यसो भए अहिले कान्तिपुरमा कैलाश सिरोहियाका छोरा सम्भव सिरोहिया अहिले के अरे चेयरम्यान भएर आउनु भएको छ क्या होइन, उहाँ आउनु साथ यी तिनजना च्याउकीहरू आए भने मतलब कि अब सम्भव सिरोहियालाई यी तिनजनाको हामीले नाठो भनेर भन्नु त त्यसले तिनीहरूले हामीलाई कारवाही गर्दैनन् भने मतलब उनीहरूकै हिसाबले त मिल्ने रहेछ नि त।
हो, त्यसरी त भन्न मिलेन।
जसिता गुरुङले जोसँग काम गर्यो उसको नाटो हुँदो रहेछ भने होइन, यी तिनजना च्याउँकी पनि गएर होइन सम्भव सिरोहिया चेयरम्यान भएर आउनु साथ सम्भव सिरोहिया पनि एकदम यो बेला बेलामा यो लभको मामलामा चर्चित भएको मान्छे हो नि त। उहाँसँग त अझ झन् विशेष गरी मिस नेपालहरू जोडिरहेको हुन्छ, हामीले नदेखाएको र मिडियामा आएको कुरा बोलिरहेको छु, मान्छे ह्यान्डसम पनि छ सम्भव सिरोहिया, रोगडा पनि टन्नै छ गाँठ। अनि त्यो भनेपछि अब यी तिनजना च्याउँकीलाई सम्भव सिरोहिया तिम्रो तिनजनाको नाठो भनेर मैले भने नि के हुन्छ यिनीहरूलाई? यिनीहरूले त मलाई सिधै साइबरमा लगेर हाल्छन् केस, मलाई थुनाउँछन्, तर म भन्दिनँ नि, किनभने मसँग बुद्धि छ, म के बारेमा बोल्ने मलाई थाहा हुन्छ। यही च्याउँकी ग्याङका मान्छेहरूले मलाई होइन हिजो अस्ति अहिले पनि मलाई होइन के भन्थ्यो भने होइन, ए छ कि यार के छोडिदिएर नबोल, उनीहरूले जिस्किएर भनेको एउटा केटीले भनेको क्या मलाई, ल एकजना नायिकाले मलाई के भनेको थाहा छ, एउटा रमाइलोको लागि होइन जिस्किएर भनेको प्रोग्राममा नबनाई मलाई हिँडै अफिसमा आएर भेटिरहेको थियो क्या। मैले के जवाब दिएँ थाहा छ, तैँले पनि यहाँ लगभग लगभग 20-30 जना हिरोहरूसँग त कहाँबाट आएछस् होला, त्यो सबै 20-30 जना तेरो नाठो हो भनेर म इन्टरभ्यू दियो अहिले आएर भनेर भन्दा कि मैले चुपचाप। त्यसपछि यो जिस्किएको कुरा हुन्छ, यो रमाइलो कुरा हुन्छ, यो सिर्फ कान्तिपुर टेलिभिजन फ्लप भइसकेको थियो, यसलाई माथि उठाउन, किनभने कान्तिपुर टेलिभिजन रवि लामिछानेले गर्दा नि अलिअलि बदनाम भइरहेको थियो, यिनीहरूको एउटा लफडा चलिरहेको छ नि त, रवि लामिछानेले उसलाई दोष लाउँछ, उसले उसलाई दोष लाउँछ, त्यहाँबाट नि बदनाम भइरहेको थियो।
हो
रवि लामिछानेका समर्थकहरूले त कान्तिपुरलाई बहिष्कारै गरिरहेछन् होइन, अनसब्सक्राइब गरिरहेछन्, पत्रिका किनिरहेको छैनन्, उनीहरूको टेलिभिजन हेरिरहेको छैनन्।
हो, अनसब्सक्राइब गरिरहेछ नि।
अनि सबै ठाउँबाट गर्दाखेरि कान्तिपुर अहिले होइन तल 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 गइरहेको थियो। अब के गर्ने भन्दाखेरि खोजेर ल्याए तिनवटा च्याउँकी, तिनवटा च्याउँकीले नपुगेर अनमोल केसी, प्रदीप खड्का, पहल शाह, पूजा शर्मा, अस्मी श्रेष्ठ, धीरज मगर को कोलाई ल्याएर मुछेनन् यिनीहरूले। कस्तो प्रोग्राम हो त्यो? त्यो यदि यो फिक्सिङ प्रोग्राम नहुने हो भने, पहिला प्री प्लानिङ नहुने हो भने होइन, कुनै पनि प्रोग्राममा, त्यही पनि अझ विशेष गरी नारी कुनै होसले होइन, अब हामी एउटा गेम खेल्छौँ, यसको जवाब दिन सक्नु भएन भने एकै एउटा लुगा खोल्नुपर्छ।
नाङ्गिनु पर्ने
ठुइया बुद्धि यिनीहरूको ब्लु फिल्म बनान, त्यसमा त झन् चल्छ, ए मारामार भ्युज। जसरी अहिले यही प्रोग्राममा it's my सोमा सुरज सिंह ठकुरीले सबै रूपमा चलाउँदाखेरि 1 लाख 1.5 लाख 2 लाख भ्युज आउँथ्यो नि त, त्यो प्रोग्राममा 1 मिलियन पुग्ला। तिमीलाई भ्युजै चाहियो हो भने, पैसै चाहियो हो भने ब्लु फिल्म बनाऊ।
होइन, युवाहरू त फेरि खुसी छन् यो प्रोग्रामप्रति,
हाम्रो नेपालमा पनि त्यस्तै छ नि त, नेगेटिभ चिजहरू नै बढी हेरिन्छ। र म यो दुईजना च्याउकीलाई के भन्न चाहन्छु, तिनजना च्याउकीलाई होइन, ल ठिक छ, होसले त सोध्यो, अब गेम खेल्छौँ, प्रश्नको जवाब दिन सक्नु भएन भने एक एउटा लुगा, शरीरको लुगा फुकाल्ने भनेपछि होइन, यो हुँदैन, नो नेभर भन्नु पऱ्यो नि त। उनीहरू राजी भयो। साम्राज्ञी भन्नेले त लुगा नखोले पनि के अरे त्यो मुन्द्रा सुन्द्रा झुम्का सुम्का खोल्यो। मलाई अझ म त त्यो प्रोग्राम हेर्दै थिएँ होइन, तिनैजनाले वान पिस लगाएर आएको थिएँ। ओहो यार, यिनीहरूले त सिन देखाउने कि भयो कि भनेर म त होइन तर्सिरहेको थिएँ, एक्साइटेड पनि थिएँ, म पनि मान्छे नै हो नि।
एक्साइटेड त हुनुभएको थिएन नि तपाईँ।
ती तिनजना च्याउकीहरूले एकैचोटि अब एउटा प्रश्नको उत्तर दिएन भने एउटा जिउ एउटा कपडा खोल्ने भनेको छ, यसो हेर्छु तिनजनाले वान पिस लगाइरहेछ होइन, बाहिरबाट हेर्दा वान पिसै थियो नि त, भित्र अब कटुला होला त्यो, खै के भन्छ त्यो केटीले लाउने के भन्छ त्यसलाई, पासो भित्र लाउनुलाई के भन्छ, ब्रा पेन्टी त ला होला, तर पनि होइन वान पिस लगाएपछि होइन एउटा प्रश्नको जवाब मलाई अरूहरूलाई पनि भयो होला या त प्रोग्राम हेर्दा हेर्दै इङ्ग्लिस बुझ्नेहरूलाई चाहिँ फेरि, किनभने सबै उनीहरू त होइन खैरीहरूको लागि प्रोग्राम बनाइरहेको थिए।
ब्रा प्यान्टी।
म चाहिँ यो दुइटाले कुन चाहिँले उत्तर नदिने होला अनि कुन चाहिँले यहाँ दर्शन गराउने होला भनेर हेरिरहेको थिएँ म चाहिँ।
तर झुङ्गामा टारे। एउटा यो फिक्सिङ होइन भने होइन, त्यो दुईजना च्याउँकी नायिकाहरूले यो भएन यो भनेर भन्नु सक्नु पर्थ्यो कि होइन?
हो।
किन त्यो नभन्दाखेरि त्यो प्रश्नको उत्तर नदिँदाखेरि यिनीहरूको घर सफा जान्छ र? अनमोल केसीको कुरा आयो, गर्लफ्रेन्डको कुरा होइन, यिनीहरूले नभन्दाखेरि के यिनीहरूलाई देश निकाला हुन्थ्यो र? तैबिषेक अनमोल, पहल, प्रदीप, धीरज भनेको ल छोरा मान्छे केटा मान्छे, जसिता गुरुङ, अस्मी श्रेष्ठलाई असर परेन, आना शर्मालाई पनि बिचमा ल्याएर सक्छ, आना शर्माको नाम आएको छ नि त, को कसलाई मात्र यिनीहरूले सकेन नि क्या त्यो एउटा प्रोग्राममा।
हो।
यो सबै फिक्सिङ हो होइन। अब यो तिनजनाले यो प्रोग्राम बनाउनलाई कति पैसा ल्याएछन् त्यो मलाई थाहा छैन होइन। अब अहिलेको त एमडी पनि अब ह्यान्डसम रहेछ, कैलाश सिरोहियाको सुपुत्र सम्भव सिरोहिया होइन, ह्यान्डसम मान्छे, अहिले भनिहाल्यो होइन, गाँठवाला मान्छे, त्यही प्रभावमा भयो कि उहाँहरूको अलिकति कान्तिपुर र त्यहाँको सञ्चालकहरूको पावर छ भने हामी अस्तिबाट थाहा पाइसक्यौँ। के अरे हाम्रो गृहमन्त्री रवि लामिछानेले पनि चुप्प लागेर भन्नु परेको छ नि त, कैलाश सिरोहियालाई एकचोटि पक्राउ गरे होइन त, पक्राउ के भन्नु, हस्पिटलमा चेक गर्न लगाउँदै हाम्रो जनताले तिरेको करबाट उपचार गराउनु लगाएर रहेछ। अब यहाँ गृहमन्त्री बोल्न सक्दैन भने होइन, हामी अब तिमी हामी बोलेर हुनेवाला त केही पनि छैन, त्यही पनि नराम्रोलाई नराम्रो भनिन्छ, किनभने नराम्रो चिजलाई प्रश्रय दिँदै जाने हो भने त होइन, आज त्यो दुईटा चौकी, भोलि अर्को दुईटा च्याउँकी आउला, पर्सि तिनवटा आउला च्याउँकी, अनि सबै यो फिल्मलाई नै सिधाउने हो र नेपाललाई सिधाउने हो र? त्यो त भएन नि। यस्तोको विरोध गरेन भने होइन। तर यो अहिले होइन कलाकार सङ्घले पनि विज्ञप्ति निकालेर छैन। म निरोला दाईलाई धेरै धेरै धन्यवाद। विकास बोर्डले पनि गर्नु पर्यो के,
विकास बोर्ड त फेरि मौन छ अहिले।
बोल्नु पर्यो।
जस्तो अनमोल केसीले चाहिँ के भन्नुभएको छ भने जसिताको स्ट्याटसमा उहाँले प्रतिक्रिया दिनुभएको छ।
भुवन केसी दाई,
उनले लेखेका छन्, सम्मानित तिनैजना महिलाहरूलाई म आग्रह गर्न चाहन्छु कि हो अनमोल केसीले
अनमोल केसी, अनमोल केसीले लेखा होइन, अनमोल केसीलाई भन्न चाहन्छु, मेरो आफ्नै मान्छे फोन गरेर भन्न सक्छु होइन, यहाँ खिचिरहेको म के भन्न चाहन्छु भने होइन, अनमोल धेरै सोझो पनि बन्नुहुन्न भाइ, त्यो सम्मानित किन लेखा बाबु, त्यो काठ अनपढ सम्मानित
उहाँले लेख्नु भएको छ, सम्मानित तिनैजना महिलाहरूलाई म आग्रह गर्न चाहन्छु कि रिल क्यारेक्टरमा भन्दा रियल क्यारेक्टरमा फोकस गर्नुहोला भनेर।
ताली हो, यही हो। रिलमा मात्रै हिरो हिरोइन भएर हुँदैन भनेर म पहिलेदेखि भन्छु नि। हाम्रो नेपालमा अधिकांश हिरोहरू के छ, पर्दाको हिरो, बाहिर छैन जिरो, रियल हिरो धेरै थोरै छन्।
जिरो जस्तै
यही अगाडि बसिरहेको छु जयकिशन बस्नेत, म रियल हिरो लाग्दैन तिमीलाई, किन म पासाङ पनि हाँसु के पासाङ घरबार बेचेर सहयोग गर्दा हिँड्ने मान्छे रियल हिरो होइन त होइन।
हो।
कसैलाई पर्दाखेरि अन्याय अत्याचार पर्दाखेरि म बोल्छु, भ्रष्टाचारीहरूको विरुद्धमा बोल्छु, कैयौँ गफाडी नेताहरू खालि जनता भुलाउने नेताहरूको विरुद्धमा नि बोल्छु, भलै आफैले गाली खाइरहेको हुन्छु होइन।
हो
अनि म रियल हिरो नभएर के हो त? म पर्दाको हिरो भनेर म भन्दा नि भन्दिनँ, म रियल चाहिँ हिरो हुँ क्या।
हो
यदि मैले सहयोग गरेँ भने होइन, चन्दा उठाएर गर्दिनँ, चन्दाको धन्दा गरेर गरे अहिलेसम्म देखाएको छौ।
छैन।
सामाजिक सञ्जालमा युट्युब, फेसबुक, टिकटक गरेर मेरो 1200वटा भिडियो रहेछ, ऊ पासाङले गरेर आयो हो। 1200 ठाउँमा म 29 जिल्लामा सहयोग गर्न जाँदाखेरि होइन, जहिले मैले आफ्नो घरकोबाट पैसा ल्याएर सहयोग गरेको थिएँ, चाहे भुइँचालो होस्, चाहे कोभिडको दुईटा लकडाउन होस् होइन। अरू अरू चाहिँ होइन, कोभिडको बेलामा सहयोग राहत लागि भन्दै यहाँ काठमाडौँमा 5वटा घर किन्ने हिरोहरू पनि देखेँ। जयकिशन बस्नेत काठमाडौँमा भएको घर र जग्गा बेच्ने मान्छे मैले छु। अब भनेपछि म रियल हिरो होइन त। अब कति मान्छे यहाँ झोले झाम्टेर आएर ए तँ रियल हिरो साला ऊ र का बान रा का बान मा मु भन्ला होइन, त्यो त भयो, त्यो झोले झाम्टेसँग मतलब छैन। जस्तै अहिले यो पनि म कसो लागि बोलिरहेको छु, जसिता गुरुङ, अनमोल केसी, किन यिनीहरू दुईजना अलिकति सभ्य नायक मान्छु कि मैले धेरैचोटि भनेको पनि छु अनमोल केसीलाई।
के उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हो त?
भए पनि ती च्याउकीहरूलाई के मतलब भने सार्वजनिक ठाउँमा गएर भनिदिने। मलाई कति नायिकाहरूको होइन म
अनमोलको यो स्ट्याटसको दनक चाहिँ कस्तो लाग्यो तपाईँलाई?
दामी दामी, अझ उसले अर्को एउटा स्ट्याटस पनि ल्याएको थियो, जसले आफूलाई मान सम्मान दिन्छ उसलाई पनि मान सम्मान दिनुहोस्, जसले तपाईँलाई मान सम्मान दिँदैन बेइज्जत गर्छ उसलाई पनि झन् मान सम्मान दिनुहोस् भनेको छ क्या। त्यो हो नि हिरो भने अनमोल केसी। तर अनमोल र मेरो अलिकति विचार मिल्दैन, किन म भएपछि होइन कसैले इँटले हान्छ भने होइन ढुङ्गाले हान्ने हो क्या, कसैले फुलले हान्छ भने होइन फुलको हार लगाइदिने हो क्या म चाहिँ।
अलिअलि हामी काका भतिजको अलिकति यो कुरामा चाहिँ कुरा बाजिन्छ होइन, त धेरै सोझो पनि हुनुहुन्न क्या अनमोल। जसितालाई पनि भन्न चाहन्छु, म अब चुल्ठी अङ्कललाई कुरिरहेको छु नेपालमा, उहाँ युरोप भ्रमणमा हुनुहुन्छ होइन। म के चाहन्छु भने किन चुल्ठी अङ्कल पनि प्रोग्राम त चल्छ, म फिल्म लाइनको पत्रकारहरूमा चाहिँ महापत्रकार भनेर चुल्ठेलाई भन्छु। चुल्ठेको प्रोग्राममा अनमोल केसी र जसिता गुरुङलाई ल्याएर इन्टरभ्यू लिइयोस्। लिन त म पनि सक्छु मोबाइल टिभीको लागि, तर मोबाइल टिभी भन्दा त चुल्ठे अङ्कलको प्रोग्रामै चल्छ नि, रजत भट्ट, the Prakash Subedi so होइन। म चाहिँ अनमोल केसी र जसिता गुरुङ पनि खुलेर आओस् भन्न चाहन्छु कि। मलाई यदि बेइज्जतै गर्ने हो भने होइन, मलाई अहिले मेरो मेसेन्जरहरूमा यति मेसेजहरू आएको छ, फोटो भिडियोहरू सहित के केही नायिकाहरूको, म अब नाम त भन्दिनँ होइन, दुईटा नायिकाको, एउटा विवाहित नायिका, एउटा अविवाहित नायिका, लभ गर्दै हिँड्ने बिहा चाहिँ नगरे नायिका, दुईजना नायिकाको होइन, एकजना एउटै गर्लफ्रेन्ड, के अरे गर्लफ्रेन्ड बोयफ्रेन्ड छ अरे। त्यो म मिडियामा ल्याइदिउँ त्यसो भए कान्तिपुर टिभी चलाउनला चाहिँ मेरो त मोबाइल टिभी त आफ्नै हो, त्यो नायिकाहरूलाई को नाम ल्याइदिउँ म। मयङ्क मयङ्क हुँदैन यार त्यस्तो।
अब चाहिँ के हुनु पर्ला? अब यो कार्यक्रम बन्द हुनुपर्छ कि पर्दैन? यो कार्यक्रमको फर्म्याट पनि हामीले निकै विवादित बनिरहेछ, दर्शकहरूले पनि प्रतिक्रिया दिनुभएको छ।
म केही समय अगाडि यो कान्तिपुरकै हरकतलाई भन्न चाहन्छु होइन, कान्तिपुर टेलिभिजनको जसरी पल शाह र सन्दीप छेत्रीको इन्टरभ्यू विवादित हुँदाखेरि सन्दीप छेत्रीलाई निकालेर प्रोग्राम पनि डिलिट गरिएको थियो।
हो।
त्यसमा केही पनि थिएन, त्यसमा सन्देशमूलक इन्टरभ्यू थियो। पल शाहले आफ्नो जीवनमा भोगेका कुराहरू उसले बताएको थियो, उसले बताउन पाउँछ। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएको मुलुक हो, उसले आफ्नो अनुभव बताउनु पाउँदैन, उसले किताब निकाल्न पाउँछ त्यो बारेमा। तर तपाईँहरूले होइन केही डलरेहरूसँग मिलेर त्यो इन्टरभ्यू हटाउनु भयो। तर यो इन्टरभ्यूमा सारा नेपालीहरूले, ती च्याउकीका झोले झाम्टेहरू बाहेक सारा नेपालीहरूले विरोध गरिरहेछ भने होइन, त्यो प्रोग्राम किन हटाइँदैन र त्यो त्यस्तो विवादमा ल्याउने च्याउकीलाई किन हटाइँदैन? कि यही च्याउकीहरूले भने जस्तै काम गर्दैमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने हो भने होइन, कि यी तिनजना च्याउकीहरू पनि तपाईँहरूको आफ्नो मान्छे हो कि टेलिभिजन के हो? तर हामी भन्दैनौँ। अब यिनीहरूले त एउटा बाटो खोलिदियो हामीलाई, काम गर्दैमा एउटा सँगै काम गर्दाखेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड नाठो ऊ हुने रहेछ भनेपछि होइन, यिनीहरू तिनजनाको कान्तिपुरका मान्छेहरू नाठो हो कि होइन त? अब यो उनीहरूले त्यो पनि अर्को प्रोग्राममा जवाब दिनु पर्यो, परेन? त्यही भएर पल शाहको त्यो पहिलाको इन्टरभ्यू याद गरिरहेको छु मैले। पल शाह र सन्दीप छेत्रीलाई जसरी हटाइएको थियो, यो इन्टरभ्यू किन हटाइएन? के अरे अर्को के अरे मैले भने हाम्रो ऋषि धमलाजीको किन राखियो, आइसक्यो टेलर। अब मलाई ऋषि धमलाको हेर्न मन लागेको छ। ऋषि धमलाको पनि केही न केही पोलो खोल्या होला कि ऋषि धमला हुन त केटीहरूलाई वान पिस लाउँदा नि एकैवटा लुगा खोल्नुपर्छ भनेको थियो। ऋषि धमला पनि त्यो सुटहरू खोलेको सबै खोलेको होइन, लास्टमा पेन्टीमा बाँकी रहने हो कि त्यो पनि हेर्न मन लागिरहेको छ कि मलाई। ऋषि धमला
ऋषि धमला पनि नाङ्गिएको छ कि कतै, त्यो पनि हेर्न मन छ।
त्यही त हेर्न पाइन्छ। झन् चल्यो कान्तिपुर माथि उठ्यो, उठ्यो त कसको नाममा उठ्यो? अनमोल केसी, जसिता गुरुङ, पल शाह, पूजा शर्मा, अस्मी श्रेष्ठ, जसिता गुरुङ, यिनीहरूको नाममा उठ्यो क्या। धीरज मगर, प्रदीप खड्का होइन, यिनीहरूको नाममा चाहिँ उठायो क्या। अरूलाई मारेर खात लगाएर भर्याङको सिँढी बनाउने होइन होला नि त।
तर अब पल शाह, प्रदीप खड्का, अनमोल केसी होइन, जसिता गुरुङको छवि त अलिक धमेलियो नि त यसरी सार्वजनिक टेलिभिजनबाट यसरी उहाँको गर्लफ्रेन्ड यो भन्दाखेरि त भएन र अलिकति।
भयो। मैले अहिले पनि भने नि, अझ केटाहरूलाई
तर अनमोल केसीले चाहिँ प्रतिक्रिया दिनुभयो, पल शाहजीले चाहिँ प्रतिक्रिया दिनु भएन।
पल शाहलाई अलिकति त्यति कडा पनि भन्न पाएन नि त, किनभने पल शाह पनि दुईजना गर्लफ्रेन्ड थाहा छ भनेर बजार त बजाइहाले, तर तिनीहरूले झ्याट्ट सम्झिहाले क्या।
हो। ए
अनमोल केसी त सोझो छ, केही पनि नभन्ला, जसिता गुरुङ झन् युकेबाट आएको, यसलाई ह्याकुलाले पेलेर नै राखिन्छ, अनि त्यो चाहिँ काट्दै त फोन मात्रै काट्यो। अनि के अरे पल शाहलाई भन्यो भने चाहिँ पल शाहको फ्यानहरू त फेरि आउँछन् फेरि। मैले हिरोहरूमा राजेश हमाल पछिको होइन फ्यान फलोवर एकदमै देखेको भने पल शाहकै हो क्या। पल शाह पनि त्यो दुईजना नामले पल शाहका फ्यानहरूले यिनीहरूलाई होइन चुल्ठाएर भुत्लाएर जलाएर के के गर्दै गर्थे क्या। त्यहाँ चाहिँ यिनीहरू जोग्य।
हो, त्यसमा चाहिँ अलिकति ध्यान दिए।
अनि यिनीहरू यी च्याउकीहरू कति कति के भन्छ त्यो के अरे के भन्छ त्यो ज्यात्रोलाई के भन्छ ज्यात्रो क्या। यी च्याउकीहरू माफी माग्दैनन् यार,
माफी मागिसके सामाजिक सञ्जालमा।
कमेन्टमा माफी मागेको छ। एउटा टेलिभिजन चलाउनलाई राष्ट्रिय टेलिभिजनमा आएर एक घन्टा बोल्ने अनि कमेन्टमा गएर माफी माग्ने, त्यसमा त म जे पनि गरिदिन्छु। त्यसले
नायिकाले त माफी मागे, तर प्रस्तोता ओसिन सिटौलाले त अहिलेसम्म चुप लागेर बसेको, मुख खुलेर।
उसले खोजेकै त्यही, कहाँ माफी माग्छ त? उसले चाहेकै त्यही। सम्भव सिरोहीलाई च्याउकीजीले भन्नुभयो होला नि त, के अरे तपाईँको टेलिभिजन सुरज सिंह ठकुरीलाई निकाल्नुहोस्, अहिलेको जमानामा यो सभ्य रूपमा भलादी भएर प्रोग्राम चलाएर भएन, म चलाउँछु भनेर उसले भन्यो होला। अब सम्भव सिरोही अब कान्तिपुर टेलिभिजनको अहिले अब सबै कार्यकारी उही छ, अब जसले पनि आफ्नो च्यानल त चलाउनु खोज्छ, म सम्भव सिरोहीको गल्ती भन्दैन होइन। अब उसले गर्यो, उसले चाहेकै त्यही हो त, चाहेकै त्यही हो। सुरज सिंह ठकुरीकोले चलाउँदाखेरि मैले मिगेन्द्रलाई भनिसकेँ सन्जीव, पहिला 1 लाख 1.5 लाख मरेर भ्युज आउँथ्यो कि, अहिले हालेको एक हप्ता भएको छैन 1 मिलियन गइसक्यो।
मिल्यो।
यिनीहरूले खोजेको त्यही हो नि त, डुबिसक्यो, कान्तिपुरलाई उठाउनु खोजेको हो नि त।
त्यसो भए बुझेँ यहाँनिर कि ओसिन सिटौलालाई हटाएर सुरज सिंह ठकुरीलाई यो कार्यक्रम चलाउन दिनुपर्छ, तपाईँको यही हो।
मेरो मनको इच्छा चाहिँ त्यही हो, तर पुरा हुँदैन। किनभने होइन, ओसिनजी धेरै राम्री हुनुहुन्छ, उहाँलाई हटाउन कसैले सक्दैन। नेपालमा पैसा, पावर र सुन्दरी अनुहार भयो भने होइन उनीहरूलाई कसैले पनि सक्दैन। त्यही भएर तिमीहरूले पनि भिडियो हाल्ने बेला याद गर, बाटो बाटोमा ठोक्लान् फेरि एक्लै नहिन। त्यही भएर होइन हट्ला जस्तो चाहिँ लाग्दैन। तर उनीहरूले पल र सन्दीप छेत्रीको हटायो भएर होइन, म त त्यही कुरेर बसिरहेको थिएँ। आज त टेलर हेर्दा त म छक्क परेँ यार। मैले के सोचेँ भने कान्तिपुर हो यार, कान्तिपुर टेलिभिजनले यो प्रोग्राम हटाउँछ, यो 100% हटाउँछ भने यत्र हटाउनु अर्को टेलर पो आइसक्यो झन् भाइरल हाम्रो ऋषि धमलाले ल्याइसक्यो।
परिवार बसेर त हेर्न नमिल्ने खालको छ नि।
अब त्यो भन्यो
एक्लै एक्लै हेर्नु पर्यो जय, एक्लै एक्लै हेर्नु पर्यो।
होइन, त्यो मैले भने नि एउटा चलाउने नै हो नि होइन, यस्तो किन लुगा खोल्ने प्रोग्राम, यो अरूलाई बेइज्जत गर्ने प्रोग्राम के होइन, कान्तिपुरले सिधै ब्लु फिल्म बनाइदिनु हुन्छ भने
भइसक्यो। ओहो, ब्लु फिल्मै
के अब उनीहरू भ्युजै चाहिन्छ भने सबभन्दा आउने त्यही हो, नेपालीहरूले हेर्ने पनि त्यस्तै हुन्छ।
जसरी यस्तो अभिव्यक्ति दिँदा भोलि नायिकाहरू खन्नेला नै तपाईँ माथि।
जस्तै एउटा कुरा होइन, म सत्य कुरा बोल्ने हो, खन्ने यात्रै सिद्धि। मैले पनि कयौँ गफारी नेताहरूलाई भन्दाखेरि तिनीहरूलाई यिनीहरूले यो गलत काम गरे भन्दाखेरि होइन, उनीहरूका सबै के अरे त्यो झोले झम्टेहरू पुरै आएर मसँग खनिरहेको हुन्छन्। तर म त्यसमा डराउँदिनँ, सत्य बोल्ने हो, जे पर्ला देखा जाएगा। जस्तै अस्ति मैले एउटा ऊ भने क्या, के अरे त्यो पैसा खाएर भाग्ने के अरे उहाँ जीवीलाई अरू पैसा गरिबहरूको पैसा खाएर भागिरहेछ।
जीवी राई।
गृहमन्त्री के भन्छ मिडियामा आएर आफ्ना पकेटका मिडियाहरू ल्याएर जीवी राई कहाँ छ, हामीले लोकेसन ट्रेस गऱ्यौँ, अब हामीले मलेसियाको सरकारसँग समन्वय गर्दैछौँ अरे। अब यसको त मैले विरोध गर्नु परेन। गृहमन्त्री जस्तो मान्छेले अपराधीलाई लोकेसन ट्रेस भयो, पत्ता लाग्यो मलेसियामा कहाँ छ, कसो घरमा छ भनेर भन्दैपछि मिडियामा आएर भनेपछि त्यो मान्छे भाग्दैन। सञ्जीवले मान्छे मारेर पोखरामा भागिरहेछौ, म आएर मिडियामा आएर सञ्जीव कहाँ छ मैले पत्ता लगायो, अहिले पोखरामा रामे भन्नेको घरमा बसिरहेछ भनेपछि तिमी पोखरामा बसिरहन्छौ, भागिहाल्छौ नि।
म त भागिहाल्छु नि त्यो त।
तिमी विराटनगर जान्छौ अथवा झापा जान्छौ अथवा इन्डिया जान्छौ। अनि यो बारेमा मैले होइन इन्टरभ्यू गरिदिएँ सबैभन्दा पहिला, यो गलत भयो। किनभने हाम्रो रवि लामिछानेजी, उहाँलाई म सानो बच्चा बेलादेखि चिन्छु, अहिलेको सम्बन्ध नै होइन क्या। मैले रविजी, फेरि रविजीले के भन्नुहुन्छ, मलाई तारिफ होइन, मलाई आलोचना गर्नुहोस्, गल्ती औँलाइदिनुहोस् भन्छ होइन। मैले गल्ती औँलाइदिएँ, औँलाइदिँदाखेरि आम्मा मामा तिनीहरूको त्यो झोले झाम्टे खन्ने आयो, ए रका पान राका पान ऊ यो छोडिदियो अनि होइन त्यो अनेक भनेर होइन कुरा गर्छन्। अनि यस्तो चिजमा नि पछि लगाएर कहिले साथी चल्छ भने चल्दैन नि त।
हो।
त्यही भएर होइन अब यो च्याउँकी ग्याङहरूको बारेमा मैले त्यो भन्दाखेरि होइन,
होइन सर, रासपा 84मा पत्ता साफ हुन्छ भनेर उसकै महामन्त्रीले भने त रवि सर। ए रवि सर,
अब महामन्त्री के ढकालजी होइन, मुकुल ढकाल, एउटा कुरा होइन, उसले पनि एउटा स्पष्ट राम्रो कुरा गर्यो होइन।
मुकुल ढकाल।
त्योभन्दा नि ऊ गरौँ, किनभने अहिले हामी च्याउँकी ग्याङको बारेमा कुरा गरिरहेका छौँ होइन, यो राजनीतितिर नजाउँ होइन, यो बारेमा अर्को इन्टरभ्यूमा कुरा गरौँला होइन। च्याउँकीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, यदि एउटा मान्छे हो भने, यदि मानव हो भने होइन, यो जतिको बेइज्जत गरेर तिमीहरूले कान्तिपुर टेलिभिजन चलाउन खोजिरहेछौ होइन, ती सबै मान्छेहरूसँग होइन गएर खुट्टा समाएर नाक रगडी रगडी माफी माग, त्यहीमा तिमीहरूको भलाइ छ भन्दै आजको केही शब्द दुई चार सय शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते।